बुहारी सिरियलमा साथीहरू 270 भागसम्म चाहिँ आइपुग्दा चाहिँ हैन, बुहारी सिरियलमा चाहिँ के भइरहेछ भन्दैन चाहिँ रमेशको चाहिँ बिहे भएन क्या। रमेशको बिहे हुन सकेन। किन हुन सकेन? के रामको त्यो चाल थियो? त्यो केटी बेहुली केही पनि बोल्न सकिन, किन भनेपछि उसको छोरी पनि रहेछ, उसको श्रीमान पनि रहेछ, तर दिपा केही बोलेको छैन साथीहरू है। तर त्यति कुरा सुन्न बित्तिकै ती गाउँका मान्छेहरू र त्यो रमेश हैन एकदमै रिस उठाएर त्यहाँबाट चाहिँ गएका छन्। फुलमाला तानेर रमेशले फालेको छ, तर त्यो दिपा एक शब्द बोलेको छैन। के रमेशको त्यो अलिकति रिस थियो, त्यो रिस हैन, तर के रामको चाहिँ त्यो चाल थियो साथीहरू त्यसको बिहे छुटाउने, त्यो थाहा भएन। यतिका दिनसम्म रमेश र दिपाको चाहिँ लभ पर्यो हैन, बिहे हुनेसम्म कुराकानीहरू भयो, तर अलिकति पनि उसको छोरी छ, छोरी मेरो छोरी छ त मेरो श्रीमान छ भनेर पहिले रमेशलाई भनेन उसले। किन भनेन त? त्यो कुराहरू अन्यल नै छ, त्यो कुराहरू खुल्न बाँकी नै छ, त्यो कुराहरू पक्कै पनि 71 भागमा खुल्ने नै छन्। र फुल रिभ्यू मैले आज भनेको छु, तपाईँहरूले फुल रिभ्यू हेर्नुहोला र साथ सपोर्ट गर्नुहोला है त। Hi guys, welcome back to my new review video। साथीहरू, मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ बुहारी सिरियलको चाहिँ मैले रिभ्यू भन्दैछु साथीहरू है। बुहारी सिरियल चाहिँ म नहेरेको चाहिँ एकदम धेरै भएको थियो, मैले हेरेँ, मलाई एकदम राम्रो लाग्यो है। अनि अहिलेको समयमा चाहिँ झन् इन्ट्रेस्टिङ पार्टहरू चाहिँ एकदम धेरै जोडिएको छ बुहारी सिरियलमा, त्यो तपाईँहरूलाई भन्नै पर्दैन मैले, किन भनेपछि बुहारी सिरियलमा चाहिँ हैन हुन्छ नि त कतिजना चेलीहरूको चाहिँ जिन्दगी बर्बाद हुनेवाला थियो, तर रामले चाहिँ बचाएको छ। यसमा हामीले ठुलो हुन्छ नि त उसलाई चाहिँ धन्यवाद दिनुपर्ने हुन्छ रामलाई, किनभने उसले चाहिँ एकदम राम्रो नारीहरूको जीवन बचाएको छ। अनि अर्को कुरा चाहिँ यसमा दुःख लाग्ने पार्ट चाहिँ के भएको छ भन्दाखेरि चाहिँ रमेश र दिपाको चाहिँ बिहे हुन सकेन साथीहरू है त। उनीहरूको चाहिँ माया प्रेम चाहिँ एकदम धेरै थियो, उनीहरू चाहिँ एकअर्कालाई चाहिँ हैन भुल्न सकिरहेको थिएनन्, एकअर्काको माया एकदम पकड थियो क्या साथीहरू हैन, एकदम पकड थियो, तर उनीहरूको चाहिँ बिहे हुन सकेन। किन हुन सकेन भन्दाखेरिमा चाहिँ दिपाको चाहिँ हैन पहिला नै बिहे भइसकेको रहेछ, त्यो रमेशलाई थाहा थिएन हैन। अब बिहे भए पनि तर उसको चाहिँ छोरी पनि रहेछ, समथिङ समथिङ 8-9 वर्षको जस्तो रहेछ। अनि अर्को चाहिँ उसको श्रीमान पनि रहेछ साथीहरू है त। उसको श्रीमान चाहिँ खै त कसरी होइन, उसको श्रीमान पनि रहेछ। अनि रामले त भनेको थियो कि होइन, यो रमेश दाईको बिहे चाहिँ दिपासँग गराउनु हुँदैन, किन भनेपछि रमेश दाई चाहिँ उनको बिहे छुट्याइदिने हो भने चाहिँ उनी केही दिनसम्म चाहिँ दुखी होलान्, तर होइन, तर बिहे गऱ्यो भने चाहिँ उनी जिन्दगीभरि दुखी हुनुपर्छ भन्थ्यो क्या। त्यो साँच्चै नै रहेछ साथीहरू होइन। मलाई पनि ठिक लाग्यो, किनभनेपछि एकछिन दुखी हुनुमा र होइन जिन्दगीभरि दुखी हुनुमा धेरै फरक छ, धेरै अन्तर पनि छ है त। अनि बिहे भइसकेको रहेछ पहिले नै। अनि जब सिन्दुर हाल्ने क्रम हुन्छ, टाइम हुन्छ, त्यति बेला नै होइन, अनि दिपाको चाहिँ को आउँछ नि त, छोरी आउँछ सुरुमा होइन। हामीलाई पनि को हो, किन आइरहेको जस्तो लागेको थियो होइन। छोरी आउनु रहेछ। अनि श्रीमान आउँछ, श्रीमानले ठाडो जवाब भनिदिन्छ कि दिपा तिमीले चाहिँ छोरी हुँदा हुँदै अनि श्रीमान हुँदा हुँदै तिमीले चाहिँ बिहे गर्न खोज्ने, यो बिहे म हुन दिँदैन भनेर उसले भनिदिन्छ कि जग्गेको सामने होइन। अनि त्यस पछाडि गाह्रो भइहाल्यो, अब कसरी गर्ने त्यो बिहे, बिहे गर्न गाह्रो भएन त होइन, श्रीमान हुँदा हुँदै बिहे गर्नु पनि भएन। यदि बिहे भयो भने चाहिँ उसले के भन्दा हुन्छ भन्दाखेरि यदि बिहे भयो भने चाहिँ म सिधै तिमीहरूलाई चाहिँ पुलिस चौकीमा लैजान्छु, तिमीहरूलाई चाहिँ कारवाही गर्छु भने हुन्छ। अब रमेशले कहाँ बिहे गर्छ त होइन, अब उसको चाहिँ छोरी पनि रहेछ, उसको पहिले विवाह भएको रहेछ, उसले बिहे क्यान्सल गर्छ साथीहरू, बिहे उसले गर्दैन है त। यति भए पनि ठिकै नै हो, किनभने चाहिँ अब पछि दुःख पाउनुभन्दा होइन अहिले दुःखबाट हल्का मुक्त हुनु भनेको राम्रै हो। त्यो चाहिँ अब रामले चाहिँ एकदम राम्रो नै गरेको रमेशको लागि चाहिँ। अनि अर्को कुरा चाहिँ साथीहरू, रमेशको बिहे हुनुपर्छ भनेर सबै गाउँलेहरू नै लागेको थियो, तर एकजना मात्रै लागेको थिएन, त्यो भनेको त राम थियो। तर रामले भनेको कुरा चाहिँ सत्य रहेछ, किनकि रामलाई त्यो कुरा थाहा थियो पहिले नै, जो गाउँलेहरूलाई थाहा थिएन। अनि रमेशले चाहिँ होइन दुश्मन सम्झेको थियो रामलाई, तर अब चाहिँ पक्कै पनि आफ्नो चाहिँ भाइ सम्झिनेछ अथवा राम्रो मान्छे सम्झिनेछ रमेशले है त। अनि उता चाहिँ होइन एउटा गुन्डाले चाहिँ होइन अनि चेलीबेटीहरू चाहिँ एकदम धेरै के गरेको छ भन्दाखेरि बेच्नको लागि चाहिँ उसले चाहिँ होइन बिहे गर्दै लग्दै बिहे गर्दै लग्दै गरेको छ होइन। अनि मायाजालमा फसाउने अनि बिहे गर्ने त्यो चाहिँ उसले गरेको छ साथीहरू है। अनि अब म त के भनौँ र होइन, अब त्यति धेरै केटीहरू एउटै समयमा कसरी पटायो है, म त दङ परिरहेको छु होइन। त्यो पटाउन पनि सक्छ होला होइन, बिहे गर्छ होइन, उसलाई किडन्याप गरेर लग्छ, फेरि अर्को ठाउँमा जान्छ, बिहे गर्छ, फेरि त्यहाँ लगेर जान्छ। एउटै गाउँबाट कसरी लगिरहेको त्यसलाई, एउटै गाउँमा कसरी असम्भव भन्ने कुरा लागिरहेछ। फेरि त्यो फेरि भगाएर होइन, फेरि धुमधामसँग बिहे गरेर जन्ती पञ्चे बाजा बजाएर बिहा गरेर बल्ल उसले चाहिँ लग्दो रहेछ केटी, बम्बई लगेर बेच्दो रहेछ है त। त्यही भएर तिनीहरूले त्यस्तो राम नभएको भए होइन, रामले चाहिँ अब पक्कै पनि बचाउनेवाला छ होइन ती चेलीबेटीहरूलाई। त्यो गुन्डालाई चाहिँ राम धुलाई हान्नुपर्छ रामले चाहिँ, किन भनेपछि उसले गर्नुसम्म गरेको छ नि त, दुःख दिइरहेछ एकदम धेरै। ती चेलीबेटीहरूलाई चाहिँ होइन एउटा मायाजालमा फसाइराखेको छ, हुन्छ नि त, म तिमी बिना अथवा तपाईँ बिना म बाँच्न सक्दैन भन्ने बनाइरहेछ होइन। त्यस्तो पनि बनाउने पनि होइन। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरिमा चाहिँ रामले चाहिँ त्यो गुन्डालाई चाहिँ जसरी हुन्छ जेलमा हाल्नै पर्छ, थुन्नुपर्छ क्या। अनि बल्ल चाहिँ मजा आउँछ सिरियल हेर्नुमा पनि होइन भन्छु म चाहिँ। र चाहिँ बुहारी सिरियल चाहिँ एकदम बेस्ट होइन, एकदम राम्रो राम्रो हुँदै गएको छ। त्यो हामीहरूले चाहिँ बुझिरहेछौँ, तपाईँहरूले पनि बुझ्नु भएको छ साथीहरू होइन, त्यो बुझ्दै जानु होला भन्न चाहन्छु। र चाहिँ उसको बुवाले पनि भने आउँछ कि तैँले चाहिँ रमेशलाई के भएको तँलाई होइन भन्न त, रमेशसँग बिहे गराउन किन तैँले दिइराखेनस् होइन, बिहे गराउन दिएन। रमेशले पनि दिपाले पनि एकअर्कालाई धेरै माया गर्छन् भनेपछि उनीहरूको बिहे हुन दिएन तैँले, किन तैँले यस्तो रोकिन खोजिरहेछस् भनेर आउँछ होइन। अनि म बिहे हुन दिन्न भनेर भन्छ क्या रामले होइन। अनि अब उसले हुन दिएको चाहिँ होइन, अब उसको त्यो परिस्थितिहरू उसले पहिले थाहा पायो कि होइन। जस्तो भए पनि होइन रमेश दाईलाई चाहिँ अप्ठ्यारो पर्न सक्छ, उसको श्रीमान छ, उसको छोरी छ होइन, कसैको जिन्दगी बर्बाद हुनसक्छ, कोही टुरो हुनसक्छ, कसैको जिन्दगी अन्धकार हुनसक्छ। त्यही भएर गरेको साथीहरू होइन। त्यो दिपा पनि होइन लास्टको सिनमा तपाईँहरूलाई याद हुनसक्छ। अनि रमेश चाहिँ त्यो मालाहरू चाहिँ फालेर चाहिँ त्यहाँबाट जान्छ। जाने क्रममा चाहिँ हामीलाई के देखाइदिन्छ भन्दाखेरिमा चाहिँ लास्टको सिनमा चाहिँ त्यो बेहुली पनि एकदम धेरै रोइरहेको हुन्छ, तर सायद होइन त्यसले उसले चाहिँ अब रमेशलाई धेरै माया गर्दो रहेछ मनदेखि। सायद खै किन कसरी के भयो त्यो मलाई थाहा भएन साथीहरू है। अनि त्यसरी त्यस्तो नहुनु पनि पर्ने थियो कि अब बसन सरी अब त्यो केटाले चाहिँ होइन अनि आफ्नो बुढीलाई चाहिँ किन होला माइतीमा राखेको, यत्रो समय भयो बित्यो, ल्याउन नआउने, आखिरमा त्यो केही भएको थियो कि अप्ठ्यारो परेको थियो कि होइन, के भएको थियो त्यो चाहिँ अलिक थाहा भएन साथीहरू होइन, बुझ्न गाह्रो भयो होइन। अनि नत्र भने त होइन त्यतिका समय भयो छोरी पनि नआउने अनि श्रीमान पनि नआउने, तर ठ्याक्कै त्यो सिन्दुर हाल्ने बेलामा नै आउनु पर्ने होइन, के जरुरत थियो होइन, त्यस्तो जरुरत नहुनु पर्ने थियो। केही छैन, अब सिरियलहरू यस्तै नै हुन्, कहानीहरू ट्विस्ट बनाउँछन् र हामीहरूलाई हेर्नको लागि इन्ट्रेस्ट हुन्छ, हामी अट्र्याक्सन हुन्छ र एकदम बेस्ट बनेको छ बुहारी सिरियल। तपाईँलाई यदि बुहारी सिरियल मनपर्छ भने बुहारी सिरियलको एउटा पार्ट पनि हो यो रिभ्यू भिडियो। अब चाहिँ म डेली बुहारी सिरियलको चाहिँ म रिभ्यूहरू बनाउँदै जानेछु, तपाईँहरूले माया गर्दै जानु होला भन्न चाहन्छु। यदि मन परेको भए चाहिँ आजको रिभ्यू भिडियो तपाईँहरूले लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न सक्नुहुन्छ र भोलि पनि यस्तै नयाँ रिभ्यूको साथमा उपस्थित हुने नै छु। आजलाई हजुरबाट बिदा माग्छु, अहिलेलाई चाहिँ बाई बाई है त।